नेपाली राजनीतिमा सधैँभर तहल्का ल्याएर उथलपुथल गरिरहने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2080 साल फागुन 23 गते नेपाली काङ्ग्रेसको साथ छोडी एमाले रोज्दा कर्णालीमा पहिलो पटक मुख्यमन्त्री बनेका यामलाल कँडेल मुख्यमन्त्री भएको 4 महिना नपुग्दै फेरि दोस्रो पटक प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने अवस्थामा पुगेका छन्। गत असार 17 गते एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउपाबीच सहमति भएसँगै केन्द्रमा नयाँ सरकार निर्माणको श्रृङ्खला सुरु भयो, जसले हरेक प्रदेशमा बनेका सरकार परिवर्तन हुने अवस्था आएको छ। कर्णालीमा भने फेरि पनि यामलाल कँडेल नै मुख्यमन्त्रीमा दोहोरिने छन्। यसभन्दा अघि मुख्यमन्त्री हुँदा वैशाख 13 गते विश्वासको मत लिएका कँडेलले विश्वासको मत लिएको 4 महिना पुग्न अझै कैयौँ दिन बाँकी रहेको छ, तर नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएसँगै विश्वासको मत पनि फिर्ता लिएको हुनाले भोलि 21 गते दोस्रो पटक विश्वासको मत लिने भएका छन्। 40 सदस्यीय प्रदेशसभा सदस्य रहेको कर्णालीमा कँडेलले विश्वासको मत लिन 21 मत प्राप्त गर्नुपर्ने हुन्छ, जसका लागि नेपाली काङ्ग्रेससँग 14 सदस्य र स्वयं एमालेसँग 10 जना सदस्य छन्, जो बहुमतको संख्या हो। मुख्यमन्त्री कँडेलले संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत लिन लागेका हुन्। उनले विश्वासको मतका लागि प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराइसकेका छन् र मुख्यमन्त्रीलाई नेपाली काङ्ग्रेसले आफ्नो दलबाट मन्त्री बनाउन 4 जनालाई सिफारिस गरेको छ, जसमा सिफारिस हुने मन्त्रीको सूचीमा राजविक्रम शाह, घनश्याम भण्डारी, सुरेश अधिकारी, विजया बुढा भएका छन्। हिजो शनिबार भएकाले आज आइतबार दिउँसो 2 बजे नियुक्त मन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण हुनेछ। काङ्ग्रेसबाट मन्त्री हुने अधिकांश सबै मन्त्रीहरू 50 वर्ष भन्दा मुनिका रहेका छन्।
मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने हैन त?